नेपाल टेलिकमको ल्यान्डलाइन, जीएसएम, सिडिएमए तथा भीस्याट फोनबाट एक्सेस कोड 1424 डायल गरी अब संयुक्त राज्य अमेरिका तथा क्यानाडामा प्रति मिनेट 1 रुपैयाँ 75 पैसामा कुरा गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नलाउ गिद्धे आखाँहरु, हाम्रो माया पवित्र छ। ओ नलाउ गिद्धे आखाँहरु, हाम्रो माया पवित्र छ। किन पासोमा पार्छौ मायालाई, मायामा दैवको बास हुन्छ।
यत्तिका अबेर त गर्नु नपर्ने हो। कतै गइ पो हाले कि? मलाई नपर्खे त नजान पर्ने हो। खै अबेर पनि भयो, गइसक्यो होला।
ल भाइ बहिनीहरू हो, यो हस्त भनेको हात हुन्छ, यो कण्ठस्थ भनेको कण्ठ चाहिँ राम्रो भन्ने हुन्छ, अनि कण्ठ भनेको घाँटी हुन्छ, यो जुन चाहिँ ब्रह्माण्ड भनेको चाहिँ जगत हुन्छ, नेत्र भनेको आँखा हुन्छ, ललाट भनेको चाहिँ निधार हुन्छ। र जो चाहिँ मातापितालाई भनिन्छ पितृमातृ चरण कमलेभ्यो नमः। ल आजको पढाइ यति नै। तिमीहरूले आजको पाठ कण्ठस्थ पारेर भोलि ल्याउनु है। ल हस्।
सुन त गोपाल, यो गुणकिशोरले दिएकी। अबदेखि गुणकेश्वरी पाठशाला आउँदिनन् रे।
नलाउ गिद्धे आखाँहरु, हाम्रो माया पवित्र छ। किन पासोमा पार्छौ मायालाई, मायामा दैवको बास हुन्छ। नलाउ गिद्धे आखाँहरु।
भनेपछि राहु यता, केतु त्यता, शनि त्यता, 1 2 3। हरे नारायण, यो महिनामा त विवाहको लागि खासै राम्रो दिन छैन हजुर। बरु मङ्सिर 4 गतेको दिन चाहिँ विवाहको लागि अति उत्तम सायद छ। कि त्यही दिनको तय पो गर्ने कि?
के 7 गते भन्दा अगाडि एउटा पनि राम्रो दिन छैन र पुरोहित बाजे?
7 गतेभन्दा अगाडि मङ्सिर 4 गतेको दिन पनि राम्रो छ, तर मङ्सिर 4 गतेको राति विवाहको लागि खासै राम्रो साइज चाहिँ पर्दैन हजुर।
ठिकै छ नि बुवा, 3-4 दिनको फरक त हो। त्यही 7 गतेको लागि निदो गर्दा हुँदैन र?
मलाई कुनै आपत्ति छैन। साँच्चै पूर्णिमाको दिन हर्खेको व्रतबन्ध राखेका छौँ। सपरिवार आउनुहोला। अहिलेलाई बिदा पाऊँ। नमस्कार।
म त खै छोरा बुहारीलाई पठाइदिउँला।
हस्त नमस्कार।
हस्त नमस्कार।
दुश्मन